स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल दिलीप एकाडेमीमा। आज फेरि म तपाईहरु सामु एउटा नयाँ भिडियो लिएर आएको छु। यदि तपाईले मेरो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनुस् र छेउमा भएको घन्टी चिन्हमा दबाएर अलमा दबाइदिनु होला, ताकि मैले नयाँ भिडियो हाल्न साथ सुरुमै तपाईको मोबाइलमा पुगोस्। र प्लिज यति दुःख गरेर भिडियो बनाउँछु, एउटा लाइक गरिदिनु होला। मैले यस च्यानलमा एसईई को लागि अथवा कक्षा 10 को लागि कम्पलसरी म्याथ र अप्सनल म्याथ दुवै विषयको नेपाली मिडियम र इङ्ग्लिस मिडियम दुवै माध्यमबाट हिसाबहरू एकदमै सजिलो तरिकाले गराएर अपलोड गर्ने गर्दछु। भिडियो हेर्नको लागि मेरो च्यानल दिलीप एकाडेमीमा जानुहोला, त्यहाँ एउटा प्लेलिस्ट भन्ने अप्सन छ, त्यो प्लेलिस्ट अप्सनमा जानुहोला। त्यहाँ मैले प्रत्येक युनिटको छुट्टै छुट्टै फोल्डर बनाएर हिसाबहरू गरेर अपलोड गरेको छु। त्यसरी हिसाबहरू खोजेर हेर्न सक्नुहुन्छ। आज क्लासमा ट्रिगोनोमेट्रीको लङ क्वेसनको क्वेसन नम्बर 6 गर्न गइरहेको छु। क्वेसन नम्बर 6 के के दिएको छ माथि हेर्नुहोस्। फर्स्टमा हामीले एलएचएस लिनु पर्यो हैन, यो सबैलाई थाहा भएकै कुरा हो। एलएचएस बराबर बराबर भन्दा अगाडिकोलाई चाहिँ एलएचएस भन्छौँ हैन, यो सबैलाई थाहा छ। cos 6 को पावर थीटा माइनस sin को पावर 6 थीटा, यो छ एलएचएसमा। अब यसलाई चाहिँ हामीले हिसाब गर्दै जानु पर्यो हैन। यो गर्दै गइसकेपछि हामीले चाहिँ यो निकाल्नु पर्यो हैन, यो निकाल्नु लास्टमा, अनि बल्ल चाहिँ प्रुफ हुन्छ। अब यो चाहिँ यसलाई के गर्ने भन्दा cos को पावर क्युबको होल स्क्वायर माइनस यसलाई पनि त्यही गर्ने, cos को पावर स्क्वायरको होल क्युब, यहाँ पनि sin को पावर स्क्वायरको होल क्युब। हामीले के गरेछौँ भन्दा यो पावर 6 लाई चाहिँ 2 इन्टु 3 बनायौँ, यो पनि पावर 6 लाई चाहिँ 2 इन्टु 3 बनायौँ कि आखिर 2 त्यहाँ भनेको 6 नै हो, 2 त्यहाँ भनेको 6 नै हो। यसलाई हामीले ए क्युब माइनस बी क्युबको सूत्रमा लिनको लागि त्यसरी चाहिँ पावरलाई चाहिँ त्यसरी चाहिँ बाँड्थ्यौँ है। ए क्युब माइनस बी क्युबको formula, A cube minus B cube भनेको A minus B A square plus AB plus B square हैन। यो कम्पलसरी म्याथको चाहिँ अल्जेब्रा भन्ने चाहिँ युनिटकोमा चाहिँ मैले सबै फर्मुला लेखाएको छु, त्यहाँ गएर हेर्नु होला। यदि तपाईँलाई आउँदैन भनेपछि A cube minus B cube भनेको A minus B A square plus AB plus B square है। ए माइनस बी, ए भनेको यो cos square theta, A minus B, B भनेको यो sine square theta, A minus B। अब ए स्क्वायर, ए भनेको यो A square plus AB, A भनेको यो ए बी, बी भनेको यो प्लस बी स्क्वायर, बी भनेको यो है। A minus B A square plus AB plus B square formula है त, ए क्युब माइनस बी क्युबको फर्मुला। अब cos square theta minus sine square theta भनेको चाहिँ फर्मुला के हुन्छ, cos 2 theta. यो फर्मुला पनि मैले लेखाएको छु है। ट्रिग्नोमेट्रीमा जति पनि युज हुने फर्मुलाहरू सबै मैले लेखाएको छु। ट्रिग्नोमेट्री सर्ट क्वेसन भन्ने एउटा चाहिँ प्लेलिस्टमा गएर हेर्नु होला, मेरो च्यानलको प्लेलिस्टमा गएर हेर्नु होला। त्यहाँ ट्रिग्नोमेट्री सर्ट क्वेसन पार्ट 2 भन्ने चाहिँ उसमा चाहिँ फर्मुला सबै लेखाएको छु मैले। ट्रिग्नोमेट्रीमा जति पनि प्रयोगमा आउँछ सबै फर्मुलाहरू तपाईँले बुझ्ने गरी लेखाएको छु मैले है। अब cos square theta minus sine square theta भनेको cos 2 theta. अब यहाँ चाहिँ के गरौँ, यसलाई चाहिँ जे छ त्यही सारिदिउँ है। cos square थीटाको होल स्क्वायर, यसलाई चाहिँ यता लेखौँ, प्लस साइन स्क्वायर थीटाको होल स्क्वायर, यसलाई चाहिँ लास्टमा लगाउँ, plus cos square theta sine square theta बराबर यसलाई जे छ त्यही सारौँ cos 2 theta. अब यहाँ चाहिँ ए स्क्वायर प्लस बी स्क्वायरको formula, A square plus B square formula के हो त? A square plus B square भनेको A plus B A square minus AB plus B square, sorry A square plus B square A plus B को होल स्क्वायर माइनस 2ab है। A square plus B square formula A plus B को whole square minus 2ab, A plus B, A भनेको यो प्लस बी भनेको यो, ए प्लस बी को whole square minus 2ab, 2 2 A बी भनेको यो सबै फर्मुला लिने काम हुन्छ क्या प्रायः जसो हिसाबहरू। A square plus b square भनेको ए प्लस बीको होल स्क्वायर माइनस 2ab हैन, यो फर्मुला भयो। त्यसपछि यहाँ केही बचेको छ हैन, यो बचेको कुरा पनि लेख्नु पर्यो। Plus cos square theta sine square theta, यहाँसम्म क्लियर छ हैन त। अब के गर्ने, यो जे छ त्यही सारौँ हैन, कस टू थिटा, किनकि हामीलाई के सुरुमा के ल्याउनु पर्नेछ, कस टू थिटा ल्याउनु पर्नेछ। कस टू थिटा त आइसक्यो, यसलाई अब केही पनि नचलाउने हैन, यो एउटा मिलिसकेछ। अब बाँकी यो कुरा मिलाउनु पर्नेछ हामीले। अब यहाँ चाहिँ के गरौँ, A square cos square theta plus sine square theta भनेको चाहिँ 1 हुन्छ हैन। यो स्क्वायर 1 को स्क्वायर नगरे पनि हुन्छ, 1 को स्क्वायर गर्नुपर्ने आवश्यक छैन, 1 को स्क्वायर भनेको 1 नै हो। अब 2 cos square theta sine square theta plus cos square theta sine square theta, यो घटाउनु पर्यो, यसबाट 2बाट 1 घटाउनु पर्यो हैन। 2 cos square theta sine square थीटाबाट 1 cos square theta sine square theta, यहाँ 1 त हुन्छ नि, केही छैन भने यो घट्दाखेरि के आउँछ, 1 cos square theta sine square theta। अगाडि 1 लेखिराख्नु परेन हैन त, यहाँ पनि यो 1 लेखिराख्नु परेन, हुन्छ भन्ने बुझ्नु पर्यो। चिन्ह के हुन्छ, माइनस हुन्छ। 1 पनि मिलिसक्यो हैन, माइनस पनि मिलिसकेको छ। अब यति गराउनु पर्ने छ हामीले। अब आइसकेको छ है, cos 2 theta 1 minus, अब यहाँ तलमाथि 4 4 थपौँ, माथि पनि 4 थपौँ, तल पनि 4 थपौँ है। अनि के छ, sine square theta cos square theta, sine square थीटालाई यता लेख्दै कस स्क्वायर थीटालाई यता लेखेँ, तल र माथि 4 4 थपे, बराबर cos 2 theta 1 minus 4 sine square theta cos square theta भनेको ल 2 sine theta cos theta को होल स्क्वायर गर्ने होइन त, अपन 4 को 4 लेखौँ, बराबर cos 2 थीटा को cos 2 theta 1 minus 1 by 4 हैन, यो 4 लाई यता लेखिदियौँ हामीले, 1 माथि अगाडि 1 लेखौँ अनि 4 यहाँ आयो। 2 sine theta cos theta भनेको चाहिँ 2 sine theta cos theta भनेको sin 2 थीटाको फर्मुला होइन त। यो स्क्वायर छ, यो स्क्वायरलाई यहाँ लेख्नु पर्यो, ब्राकेट क्लोज। यही चाहियो हामीलाई आरएचएस प्रुफ, आरएचएस प्रुफ यो ठ्याक्कै आयो होइन त, हेर्नुहोस्।